हो, यदि यो प्लान्ट भनेरै टेन्डर भएको र प्लान्टको सट्टा यो एक प्रकारको कन्सन्ट्रेटर जस्तो मेसिन ल्याइएको हो भने यो पक्कै पनि एक प्रकारको अहिले थप सिलिन्डर आएपछि चाहिँ हामीलाई धेरै सहयोग भएको छ। अहिले अक्सिजन छैन भनेर फर्काउनु चाहिँ परेको छैन। कहिलेकाहीँ अब बेड नपुगेर गाह्रो हुने, किनकि हामीसँग सीमित जनशक्ति छ, सीमित बेडहरू छन्, त्यो कारणले चाहिँ बेड नपुग्ने अथवा बेडहरू खप्याएर राख्नुपर्ने, नजिकै राख्नुपर्ने, सीमित छेउ के अरे डिस्टेन्स मेन्टेन गर्न नमिलेको त्यस्तो गाह्रो चाहिँ भएको छ।
यो अहिले यहाँ आएको सिस्टममा चाहिँ 10 लिटरको 4वटा कन्सन्ट्रेटरलाई एसेम्बल गरेर पठाएको छ कि यसको चाहिँ 40 लिटर, एक मिनटमा 40 लिटरको क्यापेसिटी अक्सिजन आउटपुट दिन्छ। अनि यसको अक्सिजनको शुद्धता पनि 90% मात्र हुन्छ। हाम्रो अक्सिजन प्लान्टको शुद्धता 99देखि 100%सम्म हुन्छ होइन। यसको शुद्धता पनि कम हुन्छ, यसबाट आउने प्रेसर पनि कम हुन्छ।
तर जे तपाईँले छानबिन समितिलाई जवाफ दिनुपर्छ, तपाईँले अब 100% पर्छ, त्यो जवाब र यो जवाब सकेसम्म एउटै होस्। किन भन्दाखेरि यो अजर अमर हुनेछ यो भिडियो, किन भन्दाखेरि तपाईँको यो युट्युबमा पनि जाने भएको हुनाले यो रहनेछ एउटा रेफरेन्सको लागि पनि। तपाईँ विषय विज्ञ टेक्निकल पार्टको, उहाँहरू टेक्निकल पार्टको विषय विज्ञ होइन, उहाँहरू निजामतीतिर पर्नुभयो होइन। तपाईँलाई त थाहा थियो त यो अक्सिजन प्लान्ट होइन भनेर, किनभने खरिद प्रक्रियामा तपाईँको डाइरेक्ट इन्भल्भमेन्ट नभए तापनि यसको कर्मचारी भएको नाताले टेक्निकल पार्टमा चाहिँ के सामान आउँछ के जाँदैछ भन्ने कुराको जानकारी राख्नुपर्ने त तपाईँले हो। भने तपाईँले जब यो खोल्नुभयो, यसलाई चाहिँ ऱ्यापिङ गरिएको थियो होला, त्यसलाई खोल्नुभयो हाम्रो भाषामा होइन, खोल्दाखेरि त तपाईँले यो अक्सिजन प्लान्ट होइन भन्ने र किन भन्न सक्नु भएन भन्ने प्रश्न तपाईँलाई तारा रिजालजीले गर्नुभएको छ।
हो, त्यसको बारेमा म के भन्छु भने म सुरुमा त यहाँको त्यतिखेरको टेन्डर प्रक्रियामा खरिद प्रक्रियाकोमा म
दर्शकवृन्द, हामी यति बेला कर्णाली प्रदेशको भ्रष्ट ठाउँ सल्यान जिल्लाको यो स्वास्थ्य सेवा कार्यालयमा उपस्थित भएका छौँ। दर्शकवृन्द, कोभिडको यो दोस्रो लहरको महामारीमा बिरामीहरू अक्सिजन नपाएर आक्रान्त भइरहेका छन्। आइसोलेसन बेडमा अक्सिजन नपाएर कोभिडका बिरामीहरू छटपटाइरहेका छन्। यसको व्यवस्थापन गर्नु त कता हो कता हो, यो अस्पतालमा अक्सिजन प्लान्ट स्थापना गर्यौं भनेर घेरौला जत्रो लामो नाक बनाएर फेसबुकमा पोस्ट गरेको केही समयमा नै त्यो अक्सिजन प्लान्ट नभएर अक्सिजन कन्सन्ट्रेटर मात्रै रहेको खुलासा भएको हो। दर्शकवृन्द, यो माहौलमा जनताहरू तडपिएका छन्, छटपटाएका छन् र सरकारी सेवामा लागेका फ्रन्ट लाइनर्सहरूको बिजोग प्रत्यक्ष रूपमा देख्न सकिन्छ। तर नीति निर्माण तहमा बसेका व्यक्तिहरूले लाखौं रुपियाँको भ्रष्टाचार गर्दाखेरि नेपाली जनताहरूमाथि यो भद्दा मजाक भन्दा अरू केही बनेको छैन। कोरोनाको महामारी एकातिर छँदैछ, बिरामीहरूले बेड नपाएको तितो यथार्थता अर्कोतिर छ भने यो स्वास्थ्य सेवा कार्यालय सल्यानमा जडान गरिएको भनेको अक्सिजन प्लान्ट त्यो फेक थियो। दर्शकवृन्द, कतिसम्म हसुर्न सक्छ मान्छेले, कति पुस्ताको लागि धन सङ्ग्रह गर्न सक्छ भन्ने एउटा कुख्यात उदाहरण अहिले यो घटना बनेको छ। भन्नलाई त अक्सिजन प्लान्ट नै इन्स्टलेसन गर्ने भनेर टेन्डर समेत आह्वान गरिएको थियो, तर त्यो अक्सिजन प्लान्ट नभएर अक्सिजन कन्सन्ट्रेटर मात्रै रहेको खुलासा भएको छ। दर्शकवृन्द, प्रति मिनेट 10 लिटर अक्सिजन सप्लाई गर्न सक्ने चारवटा कन्सन्ट्रेटरलाई अक्सिजन प्लान्ट भनेर प्रचार मात्रै गरिएन कि कर्णाली प्रदेशमा हामीले नै पहिलो पटक यो प्लान्ट स्थापना गर्यौं भनेर सामाजिक सञ्जालमा प्रचार समेत गरियो। यो घटनामा लाखौं रुपियाँको घोटाला भएको हुन सक्ने जानकारहरूले प्रतिक्रिया दिएका छन्। बजारमा प्रति मिनेट 10 लिटर अक्सिजन सप्लाई गर्ने एउटा कन्सन्ट्रेटरलाई 50,000देखि 1,50,000 पर्ने गरेको जिल्ला अस्पताल सल्यानको लागि स्वास्थ्य सेवा कार्यालयले ल्याएको खरिद गरिएको उक्त सामग्री 4वटा कन्सन्ट्रेटर बराबर अर्थात् प्रति मिनेट 40 लिटर अक्सिजन सप्लाई गर्ने मेसिन हो। दर्शकवृन्द, यो न्युज हामीले तितो खबरबाट साभार गरिरहेका छौँ। यो हिसाबले उक्त कन्सन्ट्रेटरलाई बढीमा 4-5 लाखमा किन्न सकिन्छ। अनलाइन सामान सप्लाई गर्ने चाइनिज कम्पनी अलिबाबाले उक्त मेसिनलाई बढीमा 2,42,000देखि 2,82,000 मूल्य राखेको छ। भनेपछि यो एउटा ओपन सेक्रेट पनि हो। दर्शकवृन्द, यसलाई स्वास्थ्य सेवा कार्यालयले 40 लाखको अक्सिजन प्लान्ट र 18 लाखको जडान खर्च भनेर मूल्य तोकेको छ र त्यही अनुसार यी भ्रष्टहरूले त्यो रकम पचाइ समेत सकेका छन्। दर्शकवृन्द, तपाईँहरूलाई लेटेस्ट अपडेट दिइहालौँ। उक्त विषयमा छानबिनको लागि सिडिओ कार्यालय सल्यान मार्फत अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरो परिसकेको छ भने छानबिन समिति समेत गठन गरेको छ। हामीलाई अहिले भर्खरै प्राप्त जानकारी अनुसार सल्यान जिल्लाको कपुरकोटमा युवाहरूले यो घटनालाई लिएर प्रदर्शन समेत गर्ने तयारी गरिएको बुझिएको छ। दर्शकवृन्द, आउनुहोस्, त्यो अक्सिजन प्लान्ट भनिएको त्यो अक्सिजन प्लान्ट कस्तो छ हामी तपाईँलाई प्रत्यक्ष देखाउँछौँ।
त्यो कन्स्ट्रक्सन भएको ठाउँ कहाँ हो? त्यो अक्सिजन प्लान्ट लगाएको भन्ने ठाउँ कता हो? त्यो अक्सिजन प्लान्ट भन्ने ठाउँ केसमा हो? कोभिड हो?
यही हो। दर्शकवृन्द, त्यो 40 लाख रुपैयाँ प्लान्ट र 18 लाख रुपैयाँ जडान खर्च गरी 58 लाख रुपैयाँमा खरिद गरिएको अक्सिजन प्लान्ट भनेको प्लान्ट यही हो। दर्शकवृन्द, तपाईँले घुमी घुमी हेर्नुहोस्, यो सामान अक्सिजन प्लान्ट नभएर अक्सिजन कन्सन्ट्रेटर हो। दर्शकवृन्द, 58 लाख रुपैयाँको बराबरको घपला चाहिँ यहाँ भएको छ। दर्शकवृन्द, यहाँ दुईवटा सिलिन्डर, अक्सिजनको सिलिन्डर यहाँ राखिएको छ। यसमा अक्सिजन सप्लाई गर्ने काम भइरहेको छ। दर्शकवृन्द, यही हो मेसिन, जो मेसिनलाई 58 लाख रुपैयाँमा किनिएको छ। दर्शकवृन्द, इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने कर्णाली प्रदेशभरि नै यस्तै प्रकारको घपला भएको हुन सक्ने आकलन अहिले नेपालभरि नै गरिएको छ। दर्शकवृन्द, के गणतन्त्र हामीले यसैका लागि ल्याएका थियौँ? 2.5-3 लाख रुपियाँ पर्ने मेसिनलाई 58-60 लाख रुपियाँमा चाहिँ किन्नका लागि हामीले सङ्घीयता ल्याएका हौँ। दर्शकवृन्द, घरमा एउटा अन्नको दाना नपाएर मान्छे तडपिरहेको अवस्था छ, सिलिन्डर नपाएर मान्छे तडपिएका छन्, बिरामीहरूको बिजोक अवस्था छ। तर यहाँ रमिता छ, मरेर के लाने हो, कसलाई चाहिएको हो यो यति रकम? त्यो भ्रष्ट कुन हो? त्यो भ्रष्टको नकाबलाई निकालेर कालो मोसो दलेर दर्शकवृन्द नङ्ग्याउन जरुरी छ। हामी फेरि देखाउँछौँ तपाईँलाई, 58 लाखको अक्सिजन प्लान्ट यही हो। तपाईँले राम्रोसँग हेर्नुहोस् र विज्ञहरू हुनुहुन्छ भने यो अक्सिजन प्लान्ट हो कि होइन त्यो पनि हामीलाई बताउनुहोस्। यदि अक्सिजन प्लान्ट हो र यसलाई 58 लाख नै पर्छ भने ठिक छ, हामी माफी माग्न तयार छौँ, म माफी माग्न तयार छु, कान समातेर उठबस गर्छु। तर यदि यो अक्सिजन प्लान्ट होइन, यो अक्सिजन कन्सन्ट्रेटर मात्रै हो भने त्यो घुस्या, त्यो अपराधी, त्यो यो कोभिडको बेलामा यसरी चाहिँ घुस खान सक्ने, यसरी पैसा पचाउन सक्ने, तपाईँ हामीले ट्याक्स तिरेको पैसा, हेर्नुहोस् है, उसको पैसा उसले गोजीबाट खरिद गरेको होइन, तपाईँ हामीले ट्याक्स तिरेको रकमबाट किनिएको हो यो। यसमा हाम्रो रगत पसिनाको पैसा बगेको छ दर्शकवृन्द। यो हेर्नुहोस्, यहाँ जडान गरिएको छ। यसले दैनिक कतिवटा सिलिन्डरहरू चाहिँ रिफिल गर्न सक्छ?
यो चाहिँ हामीलाई सुरुदेखि नै भन्दाखेरि पनि अब सिलिन्डर रिफिल गर्ने सिस्टम चाहिँ होइन भनियो, तर प्लान्ट चाहिँ प्लान्टै हो भनिएको थियो। हामीले पनि प्लान्ट भन्ने बित्तिकै अलिकति अत्याधुनिक मेसिन नै होला भन्ने बुझ्यौँ, तर पछि कन्सन्ट्रेटर भन्ने थाहा भयो। यसो बुझ्दाखेरि चाहिँ बुस्टर मेसिन के राख्यो भने चाहिँ भर्न मिल्छ कि भन्ने पनि एउटा भनाइ भयो, अर्को तरिकाले होइन यो भर्नै मिल्दैन भन्ने पनि भनाइ छ। अब हामीले यो सम्बन्धी इन्जिनियर साहब पनि आउनु भएको छैन हामीसँग सल्लाह गर्नलाई, त्यो कारणले ठ्याक्कै भर्न मिल्ने नमिल्ने भनेर हामी भन्न सक्दैनौँ। यदि अक्सिजन प्लान्ट नै भएको भए चाहिँ त्यो चाहिँ भर्ने सिस्टम भएको हुनुपर्थ्यो जस्तो लाग्छ हामीलाई।
जस्तो यो त यहाँको टेक्निकल पार्टतिरको कुरा भयो। बिसाइड this तपाईँ यसरी खटिँदै गर्दाखेरि यत्रो नेपालको सिङ्गो एउटा चाहिँ स्वास्थ्य क्षेत्रको जनशक्ति होइन, रात दिन अहोरात्र खटिँदै गर्दाखेरि यसरी यो त एक प्रकारले चाहिँ, किनभने भोग्ने त तपाईँले हो नि, बिरामीभित्र छटपटायो भने त तपाईँले देख्नुहुन्छ नि त पहिला होइन। एज अ एउटा चाहिँ ह्युमेनिटेरियन पोइन्ट अफ भ्यूबाट पनि त तपाईँलाई त दुःख त लाग्छ नि त होइन। त्यो हिसाबले हेर्दाखेरि यो समग्र सल्यानी जनतामाथिको धोका होइन र?
हो, यदि यो प्लान्ट भनेरै टेन्डर भएको र प्लान्टको सट्टा यो एक प्रकारको कन्सन्ट्रेटर जस्तो मेसिन ल्याइएको हो भने यो पक्कै पनि एक प्रकारको धोका नै हो।
अहिले सहज रूपमा चाहिँ सबैलाई अक्सिजन सिलिन्डर पुगेको अथवा चाहिँ सहज रूपमा चाहिँ मेडिसिनहरू चाहिँ उपलब्ध भएको अवस्था हो कि होइन यो हस्पिटलमा?
अहिले थप सिलिन्डर आएपछि चाहिँ हामीलाई धेरै सहयोग भएको छ। अहिले अक्सिजन छैन भनेर फर्काउनु चाहिँ परेको छैन। कहिलेकाहीँ अब बेड नपुगेर गाह्रो हुने, किनकि हामीसँग सीमित जनशक्ति छ, सीमित बेडहरू छन्, त्यो कारणले चाहिँ बेड नपुग्ने अथवा बेडहरू खप्याएर राख्नुपर्ने, नजिकै राख्नुपर्ने, सीमित छेउ के अरे डिस्टेन्स मेन्टेन गर्न नमिलेको त्यस्तो गाह्रो चाहिँ भएको छ। तर अक्सिजन नपुगेको भन्ने चाहिँ अहिले भएको छैन। कुनै कुनै केसहरू हुनुहुन्छ जसलाई चाहिँ हामीले यहाँ अक्सिजन दिएर पनि बचाउन सक्दैनौँ, त्यस्तो केसहरूलाई चाहिँ हामीले रिफर गर्नुपर्ने हुन्छ। तर रिफर गर्ने ठाउँहरूमा पनि धेरै ठाउँमा अहिले बिरामीहरू नलिराखेको अवस्था छ, किनकि त्यहाँ पनि इनफ अक्सिजन छैन, इनफ म्यान पावर छैन, त्यो कारणले होला। त्यो गर्दाखेरि कतिजना ठाउँ नभए पनि जान्छु भनेर जानुहुन्छ, बाटोमा बित्नुहुन्छ। कतिजना होइन म घरै जान्छु, अब जे हुन्छ हुन्छ भनेर घरैमा गएर बित्ने मान्छेहरू पनि हुनुहुन्छ। त्यो बाहेक हामीले यहाँ राख्न सक्ने र राखेर उपचार गरेर निको बनाउन सक्ने मान्छेहरूलाई हामीले सक्दो प्रयास गरेका छौँ। तर 100% सफल त को हुन्छ र? बिचमा त्यस्तो नराम्रो घटनाहरू, मान्छेहरू यहीँ पनि बित्नु भएको छ, हामीले राम्रै हुन्छ भनेर राखेका मान्छेहरू पनि बित्नु भएको छ। औषधिको सवालमा कुरा गर्नुभयो भने औषधि हामीसँग एक प्रकारको स्टेरोइड भन्ने औषधि हुन्छ, यसको लागि सहयोग गर्ने। त्यो स्टेरोइड अहिलेसम्म अभाव चाहिँ भएको छैन, बेला बेला कमी हुन्छ, तर हामीले कतैबाट माग गरेर फलफिल चाहिँ गरिरहेछौँ। त्यो बाहेक अन्य औषधिहरू पनि हुन्छन्, त्यस्तो औषधिहरू चाहिँ बजारमा पनि नपाउने भएकोले बेला बेला चाहिँ अभाव भइरहेछ।
भनेपछि समग्रमा यो प्लान्ट प्रति तपाईँहरू उत्साहित हुनुहुन्थ्यो। अब चाहिँ यो समस्या टरेर जान्छ कि अक्सिजनै नपाएर मर्नुपर्ने स्थिति चाहिँ रहँदैन अब यो हस्पिटलमा भन्ने थियो।
त्यो निराश हुनुभयो तपाईँ, त्यो निराशामा परिवर्तन भयो।
एकदमै।
Thank you sir तपाईँलाई प्रतिक्रियाको लागि।
धन्यवाद।
दर्शकवृन्द, बायोमेडिकल टेक्निसियन किरण राज गिरी हामीसँग अहिले यो अक्सिजन प्लान्ट भनिएको यो प्लान्ट हेर्नुहोस् है, यो अक्सिजन प्लान्ट होइन रहेछ भन्ने कुरा त क्लियर हो सर नि?
होइन, यसमा क्लियर त अब त्यहीँ लेखेको छ, कम्पनीले नै लेखेर पठाएको छ अक्सिजन कन्सन्ट्रेटर भनेर नै होइन। अब यसलाई अक्सिजन प्लान्ट भन्ने कि नभन्ने त्यसमा पो कन्फ्युजन भयो त।
त्यही त यहाँहरूले पढ्नु भएको छ त, किनभने टेक्निकल ल्याङ्ग्वेजमा यसलाई अक्सिजन प्लान्ट भन्न मिल्छ कि मिल्दैन, बस यति मात्रै चाहिएको सर हामीलाई।
मिल्दैन। यसको कागज र यसले कम्पनीले पठाएको कागज हेर्ने हो भने चाहिँ मिल्दैन, यसलाई अक्सिजन प्लान्ट भन्न मिल्दैन।
यो अक्सिजन प्लान्ट होइन होइन सर?
होइन होइन,
भनेपछि यो यसले के गर्छ त सर, यो के हो वास्तवमा?
यसलाई चाहिँ अक्सिजन कन्सन्ट्रेटर भनिन्छ होइन। यसमा चाहिँ हाम्रो यो अहिले यहाँ आएको सिस्टममा चाहिँ 10 लिटरको 4वटा कन्सन्ट्रेटरलाई एसेम्बल गरेर पठाएको छ कि। यसको चाहिँ 40 लिटर, एक मिनटमा 40 लिटरको क्यापेसिटी अक्सिजन आउटपुट दिन्छ। अनि यसको अक्सिजनको शुद्धता पनि 90% मात्र हुन्छ। हाम्रो अक्सिजन प्लान्टको शुद्धता 99देखि 100%सम्म हुन्छ होइन। यसको शुद्धता पनि कम हुन्छ, यसबाट आउने प्रेसर पनि कम हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई अक्सिजन प्लान्ट भन्न मिलेन।
समग्रमा यसलाई गुणस्तरीय मेसिन पनि भन्न मिलेन।
होइन, यसको अक्सिजन कन्सन्ट्रेटर हो, यसलाई अक्सिजन कन्सन्ट्रेटरको रूपमा त गुणस्तरीय नै हो, तर अक्सिजन प्लान्ट चाहिँ होइन।
मतलब जुन भनेर चाहिँ टेन्डर गरिएको थियो होइन, यसमा चाहिँ तपाईँको कार्यालयले टेन्डर के भनेर गरेको थियो भनेर अक्सिजन प्लान्ट नै भनेर गरेको थियो। 40 लाख रुपियाँ तपाईँको चाहिँ यो प्लान्टको लागि र 14 लाख रुपियाँ चाहिँ इन्स्टलेसन खर्च भनेर चाहिँ छुट्याएको थियो है, हामीले अहिलेसम्म पाएको इन्फर्मेसन अनुसार। त्यो अनुसार भएन र 15 दिन अगाडि मात्रै यो डेलिभरी भइसकेपछि यसलाई जडान तपाईँले गर्नुभयो, अर्थात् तपाईँले हेर्नुभयो, किनभने टेक्निकल एउटा विषय विज्ञ भएको नाताले त तपाईँले हेर्नुभयो।
होइन, यसको जडानको प्रक्रियाहरू पनि कम्पनीकै मान्छे आउनुभएको थियो, सबै कुरा उहाँहरू नै आएर हेर्नुभयो। हामीले चाहिँ यहाँ जोड्ने बेलामा बाहिरबाट निरीक्षण मात्र गरेको, हामीले जस्ट हेरेको मात्र हो।
ओके सर, अब एउटा प्रश्न, एकदमै इम्पोर्टेन्ट प्रश्न, यसलाई यस अर नोमा अथवा चाहिँ क्लियर भनिदिनु होला होइन, छानबिनको पाटो त छँदैछ, चल्दै गर्ला, तर जे तपाईँले छानबिन समितिलाई जवाफ दिनुपर्छ तपाईँले अब 100% पर्छ, त्यो जवाब र यो जवाब सकेसम्म एउटै होस्, किन भन्दाखेरि यो अजर अमर हुनेछ यो भिडियो, किन भन्दाखेरि तपाईँको यो युट्युबमा पनि जाने भएको हुनाले यो रहनेछ एउटा रेफरेन्सको लागि पनि। तपाईँ विषय विज्ञ टेक्निकल पार्टको, उहाँहरू टेक्निकल पार्टको विषय विज्ञ होइन, उहाँहरू निजामतीतिर पर्नुभयो होइन। तपाईँलाई त थाहा थियो त यो अक्सिजन प्लान्ट होइन भनेर, किनभने खरिद प्रक्रियामा तपाईँको डाइरेक्ट इन्भल्भमेन्ट नभए तापनि यसको कर्मचारी भएको नाताले टेक्निकल पार्टमा चाहिँ के सामान आउँछ के जाँदैछ भन्ने कुराको जानकारी राख्नुपर्ने त तपाईँले हो। भने तपाईँले जब यो खोल्नुभयो, यसलाई चाहिँ ऱ्यापिङ गरिएको थियो होला, त्यसलाई खोल्नुभयो हाम्रो भाषामा होइन, खोल्दाखेरि त तपाईँले यो अक्सिजन प्लान्ट होइन भन्ने र किन भन्न सक्नु भएन भन्ने प्रश्न तपाईँलाई तारा रिजालजीले गर्नुभएको छ।
हो, त्यसको बारेमा म के भन्छु भने म सुरुमा त यहाँको त्यतिखेरको टेन्डर प्रक्रियामा खरिद प्रक्रियाकोमा म सहभागी छँदै छैन होइन। अनि अर्को कुरा भनेको यसको प्राविधिक पक्ष जसले हेरिरहेछ सम्पूर्ण कुरा उसैको जिम्मेवारी हुन्छ, किनभने मैले प्राविधिक पक्ष यसको हेरेकै छैन, त्यहाँ गएर पनि सोध्नु होला उहाँ, त्यसको बारेमा मलाई जानकारी पनि छैन।
प्राविधिक पक्ष तपाईँले हेरेको होइन, कसले हेरेको छ सर?
जब अघि तपाईँले पैसाको बजेटको पनि कुरा गर्नुभयो त्यसको पनि थाहा थिएन मलाई, अनि सूचनामा के निकालेको छ त्यो पनि थाहा थिएन मलाई। अक्सिजन प्लान्ट नै मागेको हो कि अथवा धेरै हाई फ्लोको अक्सिजन कन्सन्ट्रेटर नै मागेको हो कि भन्ने कुरा त्यो सूचना पनि मलाई थाहा छैन। उताबाट कसरी निकाल्यो सूचना, कसरी खरिद प्रक्रिया भयो, को को इन्भल्भमेन्ट भयो यसमा, को को खरिद समितिमा को को छन् भन्ने कुरा यता हाम्रो अस्पतालको बायोमेडिकल डिपार्टमेन्टलाई थाहा नै छैन। यसको बारेमा अनभिज्ञ नै छौँ। तपाईँले भने जस्तै तपाईँ र म एउटै नै छौँ कि यसमा, किनभने उहाँहरूले यो जोड्ने मान्छे आउनुभयो, उहाँहरूले पाइपलाइन काम गर्नुभयो, लास्टमा जोड्ने बेलामा प्याकिङ नै थियो, प्याकिङ पनि उहाँहरूले नै खोल्नुभयो, उहाँहरूले नै जोडिदिनु भयो। मात्र मैले गरेको भनेको म बायोमेडिकल टेक्निसियन हो, मैले गरेको भनेको यसको लागि
तर एटलिस्ट तपाईँले यो मेसिन हेरिसकेपछि त यो अक्सिजन प्लान्ट होइन भनेर त भन्नु पर्थ्यो नि भन्न खोजे मात्रै हो मैले।
होइन। यसको बारेमा मैले अब अक्सिजन प्लान्ट हो यस्तो कुरा कसरी रह्यो भने हामीले खरिद गर्दाखेरि हामीले के माग्यो भन्ने कुरा मलाई थाहा नै भएन कि, मलाई थाहा नै छैन।
त्यो तपाईँहरूलाई थाहा भएन।
यदि त्यतिखेर मलाई अक्सिजन प्लान्ट नै मागेको हो, हामीले ल त्यताबाट हेर्नु पऱ्यो, बायोमेडिकल डिपार्टमेन्टले हेर्नु पऱ्यो भनेको भए हामीलाई खोल्ने बित्तिकै ल यो अक्सिजन कन्सन्ट्रेटर आयो प्लान्ट होइन भन्थ्यौँ। अब खरिद गर्दाखेरि माग्दाखेरि सूचनामा के माग्यो, अक्सिजन हाई फ्लोको अक्सिजन कन्सन्ट्रेटर माग्यो कि अक्सिजन प्लान्ट माग्यो, त्यो थाहा छैन हामीलाई। अब अर्को कुरा म तपाईँलाई भनिहालौँ, यो मेसिनको लागि यो सम्पूर्ण कामहरू यसको कम्पनीको मान्छे आएर गर्नुभयो होइन। हामीले जस्ट बायोमेडिकल डिपार्टमेन्टबाट यद्यपि बायोमेडिकल डिपार्टमेन्टको काम नभए पनि मैले के गरेँ भने मेरो बायोमेडिकल डिपार्टमेन्टबाट के भयो भने यसलाई चलाउनुको लागि वायरिङको काम चाहिँ फेरि बायोमेडिकल डिपार्टमेन्टले गरेको है, जुन कि हाम्रो काम होइन। हेर्नु है फेरि कुरा त्यस्तो छ नि त। अब यसको बारेमा मलाई थाहा छैन, प्राविधिक पक्ष जसले हेरेको छ उसले नै भन्छ, किनभने यससँग सम्बन्धित नै छैन।
भनेपछि तपाईँको स्पष्टीकरण पछि पनि यही नै हुनेछ।
यही नै गजब।
धन्यवाद आदरणीय दर्शकवृन्द, सल्यान जिल्लाका सिडिओ र
यो गाउँपालिका हो कि नगरपालिका हो? शारदा नगरपालिका।
दर्शकवृन्द, सल्यान जिल्लाका प्रमुख जिल्ला अधिकारी र शारदा नगरपालिकाका मेयर साहब दुवैजनाले हर्षोल्लासका साथमा चाहिँ उद्घाटन गरिएको यो अक्सिजन प्लान्ट भनेर दाबी गरिएको, अर्थात् यो अस्पतालमा इन्स्टलेसन गरिएको यो सामग्री अन्ततः अक्सिजन प्लान्ट नभएको पुष्टि नै स्वयं इन्जिनियर साहबले गर्नुभएको छ। दर्शकवृन्द, छोड्ने कुरै हुँदैन, टेक्निसियन छोड्ने कुरै हुँदैन।
इन्जिनियर होइन टेक्निसियन भन्नु।
जो दोषी हो यस्तो पेन्डेमिकको बेलामा जसले रकमकै लागि जनताको स्वास्थ्यमाथि खेलवाड गरेको छ नि, त्यसलाई जनतालाई सुम्पिदिनुपर्छ भन्छु म।